आफ्नै देशमा केही गर्नुपर्छ भन्ने लक्ष्यका साथ यति बेला मुकेश, चन्द्रे, आरती र मुना भने अदुवा व्यापार भने सुरु गरिसकेका छन्। तर उनीहरूको व्यापार असफल बनाउनको लागि, उनीहरूको व्यापारलाई चौपट बनाउनको लागि, अर्थात् उनीहरूको व्यापारलाई बिगार्नको लागि यति बेला मुनाको आमा, त्यस्तै दधिराम, किस्नेहरू जस्ता व्यक्तिहरू पनि लागि परेका छन्। अब के मुकेशहरूको यो व्यापार सफल होला या त नहोला, त्यो सबै विषयमा भने आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरूलाई सकस सिरियल एकदमै धेरै मनपर्छ भने र सकस सिरियलको नियमित दर्शक हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा सकस भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। साथीहरू, यति बेला चन्द्रे, मुकेश, आरती र मुना मिलेर भने अदुवा व्यापार भने सुरु गरिसकेका छन्। हो साथीहरू, विभिन्न गाउँबाट अदुवाहरू सङ्कलन गरेर ल्याएर कालीमाटीसम्म पुर्याएर बेचेर उनीहरूले आफ्नो घर परिवार चलाउने योजना भने यति बेला उनीहरूले बनाइरहेका छन् र उनीहरूले यो व्यापार पनि सुरु भने गरिसकेका छन्। उनीहरू यति बेला विभिन्न गाउँबाट अदुवाहरू उठाएर कालीमाटीसम्म पुर्याउने काम भने गरिरहेका छन् धमाधम। साथीहरू, मुकेश, चन्द्रे, आरती र मुनाले यो व्यापार गरेको देखेर तपाईँहरूमध्ये को को खुसी हुनुहुन्छ? यदि तपाईँहरू पनि खुसी हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा मुकेश, आरती, चन्द्रे र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस्तै साथीहरू, यति बेला मुकेशहरूले जुन प्रगति गरिरहेका छन्, जुन व्यापार गरिरहेका छन्, त्यो देख्न नसकेर मुनाको आमा, दधिराम, किस्ने जस्ता व्यक्तिहरू भने उनीहरूको व्यापारलाई कसरी बिगार्न सकिन्छ, कसरी चौपट बनाउन सकिन्छ भन्ने विषयमा भने यति बेला सोचिरहेका छन् र उनीहरूको व्यापारलाई असफल बनाउनको लागि प्रयत्न पनि गरिरहेका छन्। केही समय अगाडि मुकेशलाई 5 लाख रुपियाँ दिएर त्यो 5 लाख रुपियाँ तिर्न नसके पछाडि मुकेशलाई आफ्नो पक्षमा लिएर चन्द्रेको र मुनाको घरबार बिगार्न भने खोजिरहेका थिइन् मुनाको आमाले। तर मुनाको भाइ सन्देशले 5 लाख रुपियाँ ल्याएर दिए पछाडि मुनाको आमाको त्यो प्लान भने चौपट भएको थियो र अब फेरि उनीहरू चन्द्रे, मुना, मुकेश र आरतीको यो व्यापार पनि असफल बनाउनको लागि प्रयत्न भने गरिरहेका छन्। साथीहरू, चन्द्रे, मुकेश, आरती र मुनाले गरेको यो व्यापार कुनै पनि हालतमा चौपट हुनु हुँदैन, उनीहरूको व्यापार सधैँ चलिरहनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा चन्द्रे र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस् त, नमस्कार।